नमस्कार, कार्यक्रम टुडे संवादमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका जनप्रतिनिधिहरूसँग कुनै कुनै विषयमा, विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग यस्तै कुराकानी गर्न एकजना विशेष अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ ग्यास विक्रेता महासङ्घ नेपालका अध्यक्ष चन्द्र थापा। आज हामी उहाँसँग कुराकानी गर्दा उहाँको कार्यकालमा के कस्ता उपलब्धिहरू भएका छन्, यो ग्यास विक्रेता महासङ्घको अवस्था के कस्तो छ र यो ग्यासको बारेमा जति पनि अहिले समाजमा जति पनि भ्रम भनौँ या जति पनि समस्याहरू फैलिरहेका छन्, यो समस्यामा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
अब ग्यास विक्रेता महासङ्घ नेपालको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
सर्वप्रथम म अध्यक्ष भएकै नाताले ग्यासको जुन यो विक्रेता र उपभोक्ताको अवस्था हुन्छ नि, अहिले यहाँले कस्तो देख्नुहुन्छ यो अवस्था?
अहिले वास्तवमा के छ भनेदेखि नेपाल आयल निगमले ग्यास उद्योगीलाई पिडिओ जारी गर्छ र ग्यास उद्योगीले सिलिन्डरको माध्यमद्वारा विक्रेता कहाँ ग्यास लाने अवस्था हुन्छ र विक्रेतामा आएको र भएको ग्यास उपभोक्तालाई दिने चाहिँ हाम्रो जिम्मेवारी हुन्छ र हामी भनेको उद्योग र उपभोक्ताको बिचमा पुलको काम गर्छौँ।
हजुर।
र अहिलेको वर्तमान अवस्थामा के छ भनेदेखि केही हदसम्म केही कम्पनीको ग्यास अहिले उपभोक्ताले भन्ने अनुसार भन्ने बित्तिकै पाउन सकेको अवस्था छैन।
यसको कारण चाहिँ के होला त?
यसको कारण भनेको चाहिँ के हो भने नेपाल आयल निगमले सम्बन्धित उद्योगीहरूसँग अलिकति राम्रो समन्वय गर्न नसक्नु अथवा जसले पिडिओ जारी गर्छ र त्यो पिडिओ जारी गर्ने निकायले उद्योगसम्म सहजै ग्यास उपलब्धता नगराइदिँदाको कारणले गर्दाखेरि अहिले यो अवस्था भएको छ। र विशेष गरी अहिले जाडो समय, ग्यासको खपत बढी हुने समय हो र यो समयमा उपभोक्ताले यसरी समस्या बेहोर्नु पर्दाखेरि हामीलाई पनि चिन्ता छ र विशेष गरी तर सरकारलाई विशेष चिन्ता हुनुपर्छ भन्ने लाग्छ।
अब यहाँले भन्नुभयो नि जसरी एउटा जुन यहाँहरूले पुलको रूपमा काम गरिरहनु भएको छ, उपभोक्ता र विक्रेता महासङ्घले एउटा समन्वय हुन्छ, तर निगमले एउटा राम्रोसँग समन्वय नगर्दाखेरि उपभोक्ताले अहिले समस्या बेहोर्नु परिरहेछ। तर समन्वय राम्रोसँग नगर्नुको कारण चाहिँ के हो त?
यो कारण भनेको के हो भनेदेखि जस्तो विशेष गरी तपाईँको चाहिँ यो एलपी ग्यासमा विगत लामो समयदेखि निगमलाई घाटामा काम गर्न परेको अवस्था छ र सँगसँगै यो कस्तो छ भने नेपालमा उत्पादन नहुने र छिमेकी मुलुकबाट आयात गर्न पर्ने र छिमेकी मुलुकमा पनि नेपाल आयल निगमले चाहँदा चाहँदै पनि अथवा उद्योगिक व्यवसायीले चाहँदा चाहँदै पनि के छ भनेदेखि छिमेकी मुलुकबाट सप्लाई राम्रोसँग नहुनु, यो पनि एउटा कारण हो।
एउटा यो नेपाल आयल निगमको कुराकानी जोडिहाल्नुभयो, घाटामा छ भन्नुभयो होइन? यो घाटाको कुरा हरेक पटक निगमले निगम घाटामै छ भनेर भनिरहेको हुन्छ, तर आपूर्ति या भनौँ आयात यति धेरै हुन्छ र विक्रेता पनि त्यही हिसाबले बिक्री भइरहेको हुन्छ, तर सधैँभरि निगम घाटाको घाटामै रहनुको किन, यो कहिले पनि नाफामा जान नसक्नु चाहिँ किन?
कारण के हो भने अरू इन्धनहरूमा निगम नाफामा छ र निगमले अहिले धेरै घाटामा रहेको निगम विगतका दिनहरूमा अहिले निकै नाफामा अघि बढेको अवस्था छ। तर एलपी ग्यासमा चाहिँ सधैँ निगमलाई घाटा छ, किनभने उपभोक्तालाई ग्यासमा समस्या नहोस् अथवा उपभोक्ता महँगीको मारमा नपरुन् भनेर जसरी सरकारले एलपी ग्यासमा सब्सिडी दिएर बिक्री वितरण गरेको अवस्था छ र यदि यसमा अहिले घराइसी र भनौँ व्यवसायी दुई खाले मूल्यको कुरा चर्चा पनि चलेको छ, तर त्यो विगतदेखि नै चलेको अवस्था थियो। अहिले कस्तो अवस्था छ भने घराइसी उपभोक्ताले भन्दा व्यावसायिक उपभोक्ताले ग्यास सहज र सरल मूल्यमा पाएको अवस्था छ। त्यसो नहुनु पर्ने हो र घराइसी उपभोक्तालाई सस्तो पर्न पर्ने हो। तर यसका लागि दुईटा मूल्यका कुराहरू आउँछन् र दुईटा मूल्यका कुराहरू आइसकेपछि फेरि त्यो त्यत्तिकै सेलाएर जान्छ र त्यसका आधारहरू बन्दैनन्, जब छिमेकी मुलुकहरूमा जस्तो आधारहरू बनाएर हैन दुईटा मूल्यमा यो ग्यासलाई ल्याउने अथवा यसलाई स्वचालित मूल्य प्रणालीमा लाने, यति नगरेसम्म यसको समस्या समाधान हुन्छ जस्तो मलाई लाग्दैन।
यहाँले व्यवसायी र एउटा जुन घरायसी ग्यास जुन खपत हुने कुरा छ यो जोड्नुभयो, यो एउटा दोहोरो मूल्य प्रणालीसँग जोडियो होइन। यो प्रणालीको विषयमा चाहिँ यहाँले अघि भन्नुभयो जुन नभएकै ठिक छ भनेर पनि भन्नुभयो दोहोरो मूल्य प्रणाली, तर यहाँको वास्तविक राय चाहिँ के छ? दोहोरो प्रणाली यो लागे हुन्थ्यो या नलागे हुन्थ्यो भन्ने के राय छ यहाँको?
किनभने दोहोरो मूल्यमा यस्तो छ, आधारहरू बनाउन पर्यो। जस्तो अहिलेसम्म विज्ञता प्रमाणीकरण मङ्सिर 1 गतेबाट सुरु भए तापनि अहिलेसम्म राम्रोसँग कार्यान्वयनमा आइसकेको अवस्था छैन। निगम, एलपी ग्यास उद्योगी अनि विक्रेता र उपभोक्तालाई एउटै सफ्टवेयरभित्र राखेर
हजुर।
काम गर्न पर्ने अवस्था छ, त्यो अवस्थाहरू छैन। त्यो नभइसकेपछि यस्तो अवस्थामा दोहोरो मूल्य यदि आयो भने अपचलन हुने सम्भावनाहरू बढी हुन्छ, निगमलाई पनि अप्ठ्यारो हुन्छ, उद्योगीलाई पनि अप्ठ्यारो हुन्छ, हामी विक्रेतालाई पनि अप्ठ्यारो हुन्छ, उपभोक्तालाई अन्यलता हुन्छ। त्यो भएको कारणले गर्दाखेरि कुन विधि पद्धतिबाट जाने भन्ने कुरो पहिला स्पष्ट हुनु पर्यो र आधारहरू बन्न पर्यो।
यो आजसम्म आइपुग्दा पनि नीति नियममा कुन पद्धतिबाट जाने भनेर एउटा स्पष्ट रूपमा अगाडि बढ्न नसक्नुको पछाडि कारण चाहिँ के छ त?
कारण के हो भने जब ग्यासमा निगमलाई अलि धेरै घाटा हुन्छ अनि त्यसपछि गएर यस्ता कुराहरू बढी आउँछन् अनि कच्चा तेलको मूल्य घट्दै जान्छ, निगमलाई ग्यासमा घाटा कम हुँदै जान्छ र यो बिस्तारै सेलाउँछ।
हजुर।
यो वर्षौँ नै यस्तै भएको अवस्था छ। तर यस्तो नगरिकन एउटा कार्यविधि ल्याएर कि दोहोरो मूल्य प्रणालीमा जाने भए ती आधारहरू स्पष्ट गरेर जाने अथवा स्वचालित मूल्य प्रणालीमा जाने, त्यसो गर्यो भनेदेखि सबैलाई सहज हुन्छ भन्ने लाग्छ।
यहाँले आधारहरूको कुराकानी गर्नुभयो दोहोरो मूल्य प्रणालीमा, यो आधारहरू स्पष्ट पार्नलाई चाहिँ आधारहरू के के छन् त यसमा?
मैले अघि नै भने नि, पहिलो कुरो घराइसी र व्यावसायिक उपभोक्ताको पहिचान हुन पर्यो, त्यसको आधार बन्न पर्यो। दोस्रो कुरो विक्रेता प्रमाणीकरण मार्फत बजारमा भएका विक्रेताहरूलाई व्यवस्थित बनाउन पर्यो। तेस्रो कुरो के हो भनेदेखि यो सबैलाई मैले अघि नै भने निगम, उद्योगी, विक्रेता र उपभोक्तालाई एउटै सफ्टवेयरभित्र राखेर अघि बढ्दाको खण्डमा यी र यस्ता कार्यक्रमहरू ल्याउँदाखेरि सफल हुने हुन्छ।
एउटा यसमा मैले अर्को प्रसङ्ग जोडेँ, एउटा जुन ग्यास हाम्रो जति पनि आयात हुन्छ, अहिले कति कति ठाउँबाट यो ग्यासहरू आयात हुने गर्छ?
इन्डियाको विशेष गरी तपाईँको चाहिँ 5-6 वटा नाकाबाट, बरौनी लगायत 5-6 वटा नाकाबाट चाहिँ ग्यास आयात हुन्छ र बेला बेलामा एक ठाउँमा समस्या पर्का अर्को ठाउँमा चाहिँ लोडिङ बढिदिने त्यस्तो अवस्थाहरू पनि हुन्छ।
समग्र रूपमा अनुमानित हिसाबले या भनौँ यहाँलाई त तथ्याङ्क पनि थाहा होला, कति जति हाम्रो देशमा चाहिँ कति जति ग्यासहरू भित्रिन्छ?
लगभग तपाईँको चाहिँ महिनामा अहिले 45 देखि 50 हजार मेट्रिक टन ग्यास चाहिँ भनौँ आइरहेको अवस्था छ र विशेष गरी जाडोयाममा अलिकति बढी ग्यास खपत हुन्छ, बढी आयात हुन्छ।
हजुर।
र धेरै उपभोक्ताले अहिले के छ भनेदेखि बेला बेलामा कहिलेकाहीँ यो ग्यास नपाउने भएपछि इन्डक्सन चुलो पनि प्रयोग गर्न थाल्नुभएको छ। यसका कारणले गर्दाखेरि पनि अलिकति ग्यासको खपत जति अनुपातमा बढ्न पर्ने हो त्यो बढेको अवस्था छैन।
हजुर। अब यो 50,000 मेट्रिक टन भनेको सानो कुरा त होइन। यो खपत हुने कुरा पनि अहिले त अब इन्डक्सन या विद्युतीय चुलोहरूले गर्दाखेरि अलिकति भए पनि कम भएको छ होइन। यो कम खपत पनि कम भएको छ, तर पनि जुन उपभोक्ताहरूको समस्या छ नि, नपाउनु, ग्यास नपाउनुको समस्या जुन धेरै पहिलादेखि भोग्दै आएको उपभोक्ताहरूले, यो समस्या चाहिँ कहिलेसम्म अन्त्य हुने हो? आखिर किन अन्त्य नभएको हो त यो?
यो यस्तो छ कि तपाईँको के भयो भने यो छिमेकी मुलुकबाट आउने, नेपालमा उत्पादन छैन एलपी ग्यासको र कतिपय अब बेलामा भनौँ छिमेकी मुलुकका रिफाइनरीहरू सफाइका कारणले यस्तो हुन्छ।
हजुर।
कहिलेकाहीँ छिमेकी मुलुकबाटै ग्यासको चाहिँ तपाईँको चाहिँ आयात कम हुन्छ। कहिले उद्योगीका आफ्ना समस्याहरू हुन्छन्। कहिलेकाहीँ तपाईँको के हुन्छ भनेदेखि जस्तो यसभन्दा अगाडि बर्खायाममा बाटो बिग्रिएको कारणले गर्दा सहज ढङ्गले ग्यास आउन सकेन, यस्ता अवस्थाहरू हुने गर्छ। र यी अवस्थाहरूले चाहिँ अब के हुन्छ भनेदेखि मानौ ग्यास एक हप्ता मात्रै कुनै कम्पनीको ग्यास बजारमा कम आइदियो भने त्यसको लोड अर्को हप्तामा पर्न जान्छ र त्यो महिनामा पर्न जान्छ। यस्ता यस्ता अवस्थाहरूले गर्दाखेरि पनि चाहिँ अभाव हुने गर्छ।
यसमा कालोबजारीको सम्बन्ध छ कि छैन त?
होइन, त्यस्तो हुनसक्छ, कतिपय ठाउँहरूमा नहोला भन्नु छैन, तर तपाईँको के छ भने त्यसको लागि चाहिँ सरकारले त्यस्ता व्यवसायीहरू जो सङ्कटलाई अवसर बनाउने, अभाव र तनावलाई अवसर बनाउने यस्ता किसिमका कामहरू यदि कुनै व्यवसायीले गर्यो भने सरकारले त्यसलाई कारवाहीको कठघरामा उभ्याउनुपर्छ। र हाम्रो महासङ्घले पनि कुनै त्यस्ता विक्रेताहरू जसले चाहिँ उपभोक्तालाई समस्या बनाउने, उपभोक्तालाई महँगो लिने अथवा तपाईँले भने जस्तो कालोबजारी हुने गरेर चाहिँ काम गर्ने, त्यस्तो यदि पायो भने हामीले महासङ्घको आफ्नो सदस्यबाट पनि उनीहरूलाई हटाइदिन्छौँ र सम्बन्धित निकायहरूमा कारबाहीको लागि अनुरोध पनि गर्छौँ।
यहाँले महासङ्घको सदस्यबाट नै हामीले हटाइदिन्छौँ भनेर भन्नुभयो। कतिपय कुराहरू बाहिर यसरी आउँछ कि साँच्चीकै महासङ्घकै कोही सदस्य या भनौँ कुनै पनि व्यक्तित्वहरू चाहिँ आफै यो कालोबजारीभित्र संलग्न हुनुहुन्छ भन्ने खालको कुराहरू पनि बाहिर आइरहन्छ। उद्योगीहरू व्यवसायीहरू आफै संलग्न हुनुहुन्छ भन्ने कुरा पनि बाहिर आइरहन्छ। यसमा चाहिँ कतिको सत्यता छ जस्तो लाग्छ यहाँलाई?
होइन, छिटपुट रूपमा त्यस्तो हुनसक्छ, त्यस्तो सोचका व्यवसायीहरू पनि हुनसक्छ।
हजुर।
महासङ्घ भन्ने बित्तिकै तपाईँको त्यहाँ सबैजना असल मान्छेहरू छन्, असल व्यवसायीहरू छन् भन्ने कुराहरू पनि छैन। अनेकता बिचको एकता छ र फरक फरक सोचका मान्छेहरू छन्। तर यदि ती साथीहरू जसले चाहिँ सङ्कटलाई अवसर बनाउने र उपभोक्तालाई समस्या बनाउने काम गर्छन् भने तिनलाई कारबाहीको कठघरामा उभ्याउनुपर्छ। र जस्तो उपभोक्ता भनेको के छ भने कुनै पनि व्यापार व्यवसायमा भगवान सरह हुन्छ।
हो।
उपभोक्ताले खरिद गरिदिनु भयो भने उद्योग व्यवसाय चल्ने हो। त्यस कारणले गर्दा उपभोक्तालाई समस्या पार्न हुन्न। यो एउटा व्यवसायीले चाहिँ बुझ्नुपर्छ।
एकदमै।
आज धेरै उपभोक्ताहरू रोजगारीका कारणले गर्दा, अध्ययनका कारणले गर्दा विदेशमा हुनुहुन्छ। अहिले धेरै व्यवसायीहरू सङ्कटमा परेको अवस्था छ। उद्योग छ, व्यवसाय छ, उत्पादन छ, तर खपत गर्ने उपभोक्ता कमी छन्। हेर्नुहोस् त, गाउँघरमा अहिले के छ, बुढाबुढी बुवा आमा मात्रै हुनुहुन्छ, युवाहरू सबै विदेशमा छन्। सहरमा पनि त्यस्तै अवस्था भइसक्यो। कलेजहरूमा विद्यार्थी कम हुन थाल्यो। अनि यस्तो अवस्थामा अनि यहाँको उद्योग धन्दाहरू कसरी चल्ने? त्यस कारणले गर्दा कुनै पनि उद्योगी व्यवसायीले एकदम जिम्मेवार भएर काम गर्नुपर्छ।
अब यो उद्योग व्यवसाय कसरी चल्ने भन्दाको यसको अप्सन त कालोबजारी त पक्कै पनि होइन होला।
त्यो हुँदै होइन, त्यो हुँदैन र त्यो हुनै हुन्न। मैले अघि नै भने त्यस्ता व्यवसायीहरूलाई कडाभन्दा कडा कारवाही कठघरामा उभ्याउनुपर्छ र तिनीहरूलाई सजाय हुनुपर्छ र आफू इमान्दार भएर काम गर्नु पर्यो।
अहिलेसम्म महासङ्घले यस्तो कुनै एक्सनहरू लिएको छ कि छैन?
होइन, हामीले ठाउँ ठाउँमा त्यस्तो एक्सनहरू लिएका छौँ। हामीले आफ्ना तपाईँको चाहिँ साधारण सदस्यबाट हटाइदिएका छौँ, होइन, त्यस्तो एक्सनहरू लिएका छौँ। तपाईँको चाहिँ त्यस्ता जानेर चाहिँ त्यस्ता चाहिँ गतिविधिहरू भएको छन्, त्यस्ता गतिविधिहरूमा चाहिँ गुनासो आएछ, उपभोक्ताबाट गुनासो आएछ भने त्यस्ता ठाउँहरूमा हामी चाहिँ कस्तो भने कारवाही गर्ने निकाय होइनौँ।
हजुर।
कारवाही गर्ने निकायलाई चाहिँ हामीले चाहिँ
खबर गरिदिनुहुन्छ।
खबर गरेका छौँ र हामीले गर्ने भनेको के हो भने त्यस्ता व्यवसायीहरूलाई सचेत गराउने अनि त्यसपछि गएर आफ्नो साधारण सदस्यबाट समेत हटाउने त्यस्तो सम्बन्धको कामहरू हाम्रो हुन्छ।
अघि हामीले यो दोहोरो मूल्य प्रणालीको बारेमा त कुराकानी गरिहाल्यौँ। यसै मैले अर्को एउटा मूल्यकै प्रसङ्गमा जोडेँ। यो हरेक ग्यासको मूल्य चाहिँ फरक फरक उपभोक्ताहरूले पाइरहेका हुन्छन्। एउटा कम्पनीको छुट्टै मूल्य तिरिरहेका हुन्छन्, अर्को कम्पनीको छुट्टै मूल्य तिरिरहेका हुन्छ। एउटा एकरूपता चाहिँ मूल्यमा छैन। यो नहुनुको कारण चाहिँ के हो त?
होइन, त्यो छ, एकरूपता छ। यो कस्तो भने यो व्यवसायीले निर्धारण गरेको मूल्य होइन, यो सरकारले निर्धारण गरेको मूल्यमा हामीले काम गर्नुपर्छ।
अब सरकारले निर्धारण गरेको मूल्य त हो एउटा छ, तर हामी उपभोक्ताले किन्ने बेला त हामी मारमा परिरहेका हुन्छौँ। एउटाले अब 1600 1700 भन्ला या अर्कोले 1800 1900 भन्ला, अर्कोले 2100 भनेर हुन्छ, अर्कोले 2400 भनेर हुन्छ। त्यो फरक फरक पसल पछाडि फरक फरक प्राइसहरू तोकिएको हुन्छ के।
अनि त्यो ग्यासमा त्यस्तो हुँदैन। ग्यासमा तपाईँको एउटा कुरो के हुन्छ भने अहिलेको मूल्य 1910, तपाईँले डिलरमा गएर ग्यास लिनुभयो भनेदेखि 1910ले कुनै पनि विक्रेताले दिनुपर्छ। तर तपाईँले घरसम्म डेलिभरी गरिदिन पर्यो भनेर भन्नुहुँदा चाहिँ त्यहाँ मजदुर हुन्छ, मजदुरले निश्चित एउटा चाहिँ रकम लिने हुन्छ होइन।
एकदमै।
र त्यो रकम त किनभने त्यो मजदुरले 3 तला 4 तला 4 तला माथि पुर्याएको हुन्छ होइन, उसलाई दुःख हुन्छ, त्यो दुःखको चाहिँ तपाईँको पारिश्रमिक दिनुहुन्छ। तर कुनै पनि डिलरले अहिलेको अवस्थामा यदि 1910 भन्दा बढीमा ग्यास बेच्छ भने जो उद्योगबाट 50 किलोमिटर को दूरीभित्र रहेर यदि बेच्छ भनेदेखि, बढी लिएर बेच्छ भनेदेखि त्यस्ता विक्रेताहरूलाई कारवाही गर्नुपर्छ र उपभोक्तामा त्यस्ता विक्रेताहरूलाई चाहिँ कारवाही गर्ने एउटा जागरुकता हुनुपर्छ। किनभने त्यस्ता विक्रेताले यदि बढी लियो भन्दैमा सहेर बसिदिँदाखेरि उसको एउटा बानी नै बस्छ।
तर उपभोक्ता त तिर्न बाध्य हुन्छ, आफूलाई खाना पकाउनु परिरहेको हुन्छ, ग्यास सकिरहेको हुन्छ, अब अर्जेन्ट चाहियो भनेपछि त यो विशेष गरेर यो उपभोक्ताहरू ठगिने भनेको अलिकति इमर्जेन्सी हुन्छ नि, जुन अर्जेन्सी चाहिरहेको हुन्छ, एकदमै अहिलेको अहिले नै चाहिने अवस्था हुन्छ। कहिले राति अब काम गर्यो, काम गरेर खाना पकाउने बेलामा ग्यास सक्यो भने चाहिँ एकदम इमर्जेन्सी चाहिन्छ। अनि यस्तो इमर्जेन्सीमा चाहिँ अलिकति ठगिने प्रवृत्ति चाहिँ हाबी भएको छ कि।
अनि त्यसमा मैले अघि नै भने नि, इमान्दार व्यवसायी र सचेत अनि जागरुक उपभोक्ता भयो भने यस्तो अवस्थाहरू हुँदैन। र ग्यासको मूल्य कति पर्छ भनेर उपभोक्ताले थाहा पाउनुपर्छ र त्यो विक्रेताले पनि इमान्दार भएर काम गर्नुपर्छ कि यदि त्यसो गरेको खण्डमा त्यो हुँदैन। र कतिपय ठाउँहरूमा यदि त्यस्तो भयो भने उपभोक्ताले ती कुराहरूको आवाज उठाउनुपर्छ, सम्बन्धित निकायहरूमा गुनासो गर्नुपर्छ। अनि त्यसपछि गएर त्यस्ता खालका जो बढी मूल्य लिने, उपभोक्तालाई दुःख दिने व्यवसायीहरूको मनोबल घट्छ र कारवाहीको कठघरामा पर्नुहुन्छ।
हजुर। अघि यहाँले अर्को एउटा प्रसङ्ग उठाउनु भएको थियो, जुन आयात गर्ने कुरामा ढुवानीहरूको कुराकानी उठाउनु भएको थियो होइन, ल्याउनुपर्छ, त्यो सबै कुराहरू जोड्ने भन्ने कुरा भयो। यो ढुवानीको भूमिका छ नि हाम्रो ग्यास आपूर्ति कुरामा, यो चाहिँ कस्तो छ?
यो के छ भनेदेखि पहिले यो ग्यासमा विशेष गरी आपूर्तिमा समस्या भइसकेपछि नेपाली कम्पनीहरूले बुलेट तयार गरेको अवस्था थियो होइन, र त्यो बुलेट कार्यान्वयनमा आएन।
हजुर।
नआइसकेपछि अहिले भारतीय कम्पनीको चाहिँ तपाईँको चाहिँ बुलेटहरू छन् र ढुवानीकर्ताहरू उहाँहरू हुनुहुन्छ र उहाँहरूको मनोखुसीले यहाँ चाहिँ तपाईँको चाहिँ ढुवानी हुन्छ। यसले उद्योगलाई पनि समस्या छ र उद्योगलाई समस्या परिसकेपछि विक्रेतालाई पनि समस्या पर्छ, उपभोक्तालाई पनि समस्या पर्छ। यस्तो अवस्थाहरू भएको छ।
अब यो नियमन चाहिँ कसले गर्छ, अनुगमन कसले गर्छ?
यो नेपाल आयल निगमले गर्नुपर्छ कि तपाईँको के हुन्छ भनेदेखि अहिले धेरै कम्पनीहरूमा पनि समस्या छ, जस्तो खर्चहरू बढेका छन् र 8-10 वर्ष अगाडिको, 10-15 वर्ष अगाडिको सरकारले दिएको मुनाफामा उद्योगीले काम गर्न परेको छ, विक्रेताले काम गर्न परेको छ। त्यस कारणले गर्दा त धेरै ग्यास विक्रेताहरू अहिले चाहिँ तपाईँको पलायनको सङ्घारमा छन्। धेरै उद्योगीहरू अहिले कतिपय उद्योगीहरू ग्यासै ल्याउन नसक्ने अवस्था भएर मर्जरको अवस्थामा छ होइन।
हो।
के छ भने सरकारले भन्दाखेरि लगानी मैत्री वातावरणको निर्माण गर्नुपर्छ नेपालमै, रोजगारी बढ्छ भन्ने छ।
हजुर।
तर नेपालमा भएका उद्योग व्यवसायीहरू अहिले धेरै समस्याहरूमा छन्। विगतका दिनहरूमा कोरोना महामारीले ठुलो समस्या बनायो, ब्याङ्कको ब्याज बढ्दा त्यस्तै ठुलो समस्या बनायो हैन। अब अहिले उद्योग छ, अघि नै मैले भने, व्यवसायी छन्, उपभोक्ता छैन, सबै विदेशतिर छन्। धेरै उपभोक्ताहरू चाहिँ तपाईँको त विदेशतिर हुनुहुन्छ, व्यापार व्यवसाय चल्न छोडेको अवस्था छ।
हजुर।
यसले कसरी रोजगारीको वातावरण हुन्छ, कसरी चाहिँ तपाईँको चाहिँ लगानीमैत्री वातावरण हुन्छ, यो कुराहरूमा सरकारले ध्यान दिनुपर्छ। सरकारले के छ भनेदेखि अहिले विशेष गरी राजनीतिक दल आपसमा व्यवसायको नजरमा, विद्यार्थी युवाहरूको नजरमा तपाईँको के छ भनेदेखि सधैँ दलीय स्वार्थमा अल्मलिने, दलीय झगडामा अल्मलिने, दलीय युगोमा अल्मलिने कामले गर्दाखेरि निराश छन्।
एकदमै।
समाचारहरू सुन्दा अलिकति जाँगर बढ्ने, स्वदेशमै केही गरौँ भन्ने चाहिँ तपाईँको जाँगर उत्साह आउने, त्यस्तो खालको वातावरण चाहिँ तपाईँको चाहिँ मुलुकमा राजनीतिक दलले बनाउन पर्छ।
हजुर।
व्यवसायीलाई लगानी गरौँ गरौँ लाग्ने वातावरण बनाउन पर्छ हैन।
एकदमै।
अनि त्यसपछि गएर मात्र तपाईँको के छ भने यहाँ समृद्धि सम्भव छ।
अब मैले एउटा अर्को प्रसङ्ग जोडेँ होइन, हामी यो समस्याहरूको कुरा जति गर्दा उति निक्लिन्छ, त्यही भएर मैले अर्को एउटा छुट्टै प्रसङ्ग जोडेँ। यहाँहरूको महाधिवेशन हुँदैछ, यो महाधिवेशनको विषयमा चाहिँ थोरै चर्चा गरिदिनुहुन्छ कि?
हाम्रो महाधिवेशन भोलि माघको 12 गते शनिबार ठुलो भर्याङमा हुँदैछ।
हजुर।
हेर्नुहोस्, देशैभरिका ग्यास व्यवसायीहरूको प्रतिनिधिमूलक उपस्थिति त्यहाँ हुँदैछ। नेपाल आयल निगम, एलपी ग्यास उद्योग सङ्घ, उपभोक्ता लगायत सबैको त्यहाँ प्रतिनिधिमूलक उपस्थिति हुँदैछ।
हजुर।
र मेरो कार्यकालको लगभग अन्तिम अन्तिम समयमा आएको छ। अब नयाँ कार्य समिति ऊर्जा साथ, थप ऊर्जा साथ आउने अवस्थाहरू छ।
यो अन्तिम अन्तिम हजुर।
अनि कार्यक्रम हामीले चाहिँ भोलि त्यसरी तय गरेका छौँ।
यहाँले अन्तिम कार्यकाल पनि आइसक्यो भनेर भन्नुभयो। अहिलेसम्मको कार्यकालमा यहाँले गरेका एकदमै उपलब्धिमूलक कार्यहरू चाहिँ के के छन् त?
मैले विशेष गरी के छ भनेदेखि यो विक्रेता प्रमाणीकरणको कुराहरूमा धेरै आवाज उठायौँ।
हजुर।
विक्रेता प्रमाणीकरण भनेको ग्यासको बिक्री वितरणलाई व्यवस्थित गर्नको लागि ल्याइएको अवधारणा हो र एक गत मङ्सिरदेखि 1 गतेदेखि यो विक्रेता प्रमाणीकरणको अवधारणा अघि बढेको छ। यसलाई पूर्ण कार्यान्वयनमा ल्याउनको लागि बाँकी छ। अनि विक्रेताहरूलाई विशेष गरी चाहिँ के थियो भने विगतका दिनहरूमा एउटा ग्यास सिलिन्डर बेचेर भनौँ एक मुठी साग पनि किन्न नसक्ने अवस्था थियो हैन।
एकदमै।
पटक पटक विक्रेताहरू चाहिँ एकदम समस्यामा परे, लगानी अनुसारको मुनाफा भएन भनेर मैले आवाज उठाउँदै गएँ। मभन्दा अगाडिका कार्य समितिका साथीहरूले आवाज उठाउँदै जानुभयो। म पटक पटक कमिसन वृद्धिको सवालमा संयोजक बने र अहिले केही हदसम्म व्यवसायीहरू आत्मनिर्भर भएको अवस्था छ। तर त्यति मात्रै होइन, अहिले हामीले ग्यासमा आजको मूल्यको 5% हाराहारीमा कमिसन राज्यले व्यवस्था गरिदियो भनेदेखि व्यवसायीहरूले काम गर्ने वातावरण हुन्छ, स्वरोजगारी हुन्छ भनेर कुराकानी गरेका छौँ। त्यसको लागि हामीले पहल कदमीहरू गरेका छौँ, तर त्यो कार्यान्वयनमा आइसकेको अवस्था छैन। अब आउने कार्यकालमा ती कुराहरू कार्यकालमा आउने साथीहरूले अवधारणाको रूपमा लिएर आउँछन्।
एउटा
अनि त्यसपछि गएर अर्को विषय भनेको सङ्गठन विस्तारको मामलामा तपाईँको केही जिल्लाहरूमा सङ्गठन विस्तार थप भएको छ।
हजुर।
ग्यास प्रयोगमा जनचेतनामूलक कार्यक्रमहरू हामीले ठाउँ ठाउँमा गऱ्यौँ होइन। र तपाईँले अघि नै पहिले उठाएको जस्तो जहाँनिर ग्यासको समस्या हुन्छ अथवा उपभोक्तालाई समस्या पर्छ, त्यस्तो नहोस् भनेर देशैभरिका विक्रेता साथीहरूलाई एकजुट बनाएर त्यो ढङ्गले चाहिँ उपभोक्तालाई समस्या पर्न हुन्न, उपभोक्तालाई सहज रूपमा चाहिँ ग्यास बाल्ने अवस्था बनाउन पर्छ र बढी मूल्य लिने, विभिन्न झन्झटहरू दिने त्यस्ता कामहरू गर्न हुँदैन भनेर उपभोक्तालाई पनि, हाम्रा विक्रेता साथीहरूलाई पनि सचेत गरायौँ होइन।
हजुर।
यस्तै यस्तै कामहरू चाहिँ हामीले अघि बढायौँ। जब तपाईँको के छ भने ग्यासमा समस्या हुन्छ, नेपाल आयल निगमसँग, सम्बन्धित मन्त्रालयसँग, सरकारका उच्च निकायहरूसँग निरन्तर रूपमा वार्ता छलफलहरू चलाइरह्यौँ, हैन, र विक्रेता साथीहरूलाई पनि जागरुक बनाइरह्यौँ, स्थानीय निकायहरूसँग समन्वय गरिरह्यौँ। जस्तो स्थानीय निकायसँग ग्यास विक्रेता महासङ्घ भनेर चाहिँ हामीले त्यस्तो किसिमको चाहिँ अवधारणा पनि लिएर आएका छौँ, होइन।
हजुर।
ग्यास विक्रेता महासङ्घसँग ग्यास व्यवसायी साथीहरू, ग्यास डिलर साथीहरू भनेर अवधारणा लिएर आएका छौँ र धेरै डिलरहरूमा हामी महासङ्घका पदाधिकारीहरू पुग्छौँ। त्यहाँनिर डिलरका समस्याहरू के छन्, कस्तो ढङ्गले डिलर चलिरहेको छ, ती कुराहरू हेर्छौँ र उहाँहरूको गुनासोलाई चाहिँ तपाईँको के छ भने उद्योग मार्फत उद्योगसँग अथवा नेपाल आयल निगमसँग पुर्याउँछौँ र अनि ती विषयमा छलफल चलाउँछौँ, बहस चलाउँछौँ, होइन। र सकेसम्म के छ भनेदेखि हाम्रो चाहिँ उद्देश्य भनेको देशैभरिका विक्रेताहरूलाई को सामूहिक ऐक्यबद्धता, आत्मनिर्भर र व्यवस्थित कारोबार हाम्रो प्रतिबद्धता भन्ने स्लोगन अनुरूप चाहिँ तपाईँको चाहिँ ग्यास विक्रेता महासङ्घले काम गरिरहेको अवस्था छ।
हस्, हामी कार्यक्रमको अन्त्यमै आइसक्यौँ। यहाँले आफ्नो एउटा व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यो ग्यासको विषयमा अलिकति चर्चा गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जुन ढङ्गले हजुरले चाहिँ यो अत्यावश्यक वस्तुमा समसामयिक ढङ्गले उठान गर्नुभयो र मैले अलिकति केही कुराहरू भन्नै पर्ने हुन्छ। जस्तो नेपालमा अहिले दैलेख लगायतका जिल्लाहरूमा ग्यासको उत्खननको कुराहरू आएको छ।
हजुर।
सरकारले त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ त्यो उत्खननको कामहरूमा पूर्णता दिन पर्यो, किनभने ग्यास आपूर्तिको नाममा धेरै धनराशिहरू खर्च भएको अवस्था छ।
हजुर। एकदमै।
राजनीतिक दलहरू के छ भनेदेखि अहिले विशेष गरी उद्योगी, व्यवसायी, उपभोक्ताप्रति चाहिँ तपाईँको चाहिँ चिन्तित हुन पर्यो। अहिलेको अवस्थाहरू त्यस्तो छ र उद्योगी र हामी विक्रेताको बिचमा भनेको एउटा नङ र मासुको जस्तो सम्बन्ध छ र यो सम्बन्धहरू हामीले विगतमा पनि थियो, आउने दिनहरूमा पनि छ।
हजुर।
त्यसले गर्दा उपभोक्ताले चाहिँ के छ भने सहज ढङ्गले ग्यासको चाहिँ खपत गर्ने अथवा ग्यास लिने वातावरणहरू बनिरहेको अवस्था छ र उपभोक्ता पनि अलिकति जागरुक भएर अघि बढ्नुपर्छ। जस्तो कुच्चिएका सिलिन्डर, पुराना सिलिन्डर, डेट एक्सपायर भएका सिलिन्डर होइन, त्यस्ता विषयहरू ग्यासको प्रयोग कसरी गर्ने भन्ने विषयहरूमा चाहिँ तपाईँको चाहिँ के छ भने उपभोक्ता सचेत हुनुपर्छ भन्ने लाग्छ।
हजुर।
नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो ग्यास विक्रेता महासङ्घ नेपालका अध्यक्ष चन्द्र थापा। हामीलाई यो ग्यासको यो जुन महासङ्घको भूमिकादेखि लिएर ग्यासको अवस्था के कस्तो छ अहिले बजारमा र उपभोक्ताका समस्याहरू के कस्ता छन्, यी विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।